आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा हामी विशेषतः ललितपुर जिल्लाको एउटा नवघोषित नगरपालिकाको रूपमा रहेको बज्रबाराही नगरपालिकाको विविध गतिविधिको बारेमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ, जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ यसै नगरपालिकाका कार्यकारी अधिकृत टेकराज पन्थी। त आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढौँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
अब पछिल्लो समय नगरपालिकाको अवस्था के छ, कसरी अगाडि बढिरहेको छ, त्यो सम्बन्धमा केही जानकारी गराइदिनु न सुरुवातमा।
ललितपुर जिल्लाको बज्रबाराही नगरपालिका 2072 साल असोज 1 गते स्थापना भएको नवघोषित नगरपालिका हो। यसमा करिब 38,000 जनसङ्ख्या रहेको लेले, ठेचो, झोरो राशि र चापा गाउँ चारवटा गाउँ विकास साबिकका गाउँ विकास समितिहरू समाहित गरेर बनाएको नगरपालिका हो। र यहाँ साबिकका गाउँ विकास समितिले गर्दै आएका कामको अलावा नगरपालिकाले नगर भइसकेपछि यसका अनुभूतिहरू दिनुपर्ने आवश्यकताहरू छन् र यसका गतिविधिहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ।
खास गरी कुनै पनि स्थानीय निकाय भनौँ न, चाहे त्यो गाउँ विकास, चाहे जिल्ला विकास समिति होस्, चाहे नगरपालिका, जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने निकाय भएका हुनाले जनताले यी तिनैवटा निकायले चाहिँ स्थानीय सरकारको रूपमा पनि बुझ्ने गरेका छन्। त्यसो त बज्रबाराही नगरपालिकाको हकमा कुरा गर्दाखेरि अहिले सामाजिक सुरक्षा भत्ताको व्यवस्था चाहिँ के कसरी मिलाएको छ, त्यो सम्बन्धमा केही प्रश्न पारिदिनु न।
अब नेपाल सरकारले हामीलाई चाहिँ जति हाम्रो नगरपालिकामा सामाजिक सुरक्षा भत्ता पाउने योग्य छन्, जसको हामी नामावली जुन पठाएका छौँ त्यही अनुसार हामी सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रम हामी बैङ्किङ प्रणालीबाट व्यवस्था गरेका छौँ। त्यसमा हामीले चाहिँ तिनवटा ब्याङ्कलाई प्रयोग गरेका छौँ। एउटा भिभोर ब्याङ्क लेलेमा, एउटा चाहिँ माछापुच्छ्रे ब्याङ्क चापा गाउँमा, अर्को इन्भेस्टमेन्ट ब्याङ्कलाई ठेचोलाई प्रभावित गरेर हामी चाहिँ यसरी ब्याङ्किङ सिस्टमबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्नलाई यो चाहिँ चौमासिकमा भत्ता वितरण गर्नलाई पैसा पठाइसकेको अवस्था पनि छ। जस्तै माछापुच्छ्रेलाई हामी 72 लाखभन्दा धेरै पठाइसक्यौँ, अनि भिभोर ब्याङ्कलाई 31 लाख जति पठायौँ, त्यस्तै इन्भेस्टमेन्ट ब्याङ्कलाई 39 लाख पठायौँ।
भन्नाले व्यवस्थित र वैज्ञानिक तवरबाट यो सामाजिक सुरक्षा भत्ता वितरणको लागि चाहिँ हामीले ब्याङ्किङ प्रणाली अवलम्बन गरेका छौँ।
हो, निश्चय।
खास गरी भूकम्प गइसके पछाडि 72 सालको जुन भूकम्प आयो त्यस पछाडि घर जग्गा नक्सा पास सम्बन्धी कुराहरू धेरै चर्चाको विषय बन्यो। त्यसो त यस नगरपालिकामा कसरी घर जग्गा नक्सा पास सम्बन्धी काम भइरहेको छ, त्यो सम्बन्धमा आज हामीलाई केही प्रश्न पारिदिनु न।
यो वास्तवमा जनतालाई थाहा पाउने विषय र जानकारी लिनुपर्ने विषय पनि हो। भूकम्प गइसकेपछि धेरै घरहरू क्षति भएका छन् र नगरपालिकामा नक्सा पास नगरिकन घर बनाउन पाइँदैन। अर्थात् नक्साको चाहिँ हामीले भवन स्वीकृति नदिकन, नक्सा स्वीकृति नगराइकन कुनै पनि घर गर्न पाइँदैन। यदि गरायो भने गैर कानुनी हुन्छ। त्यसै अनुसार हामीले बिल्डिङ कोड, यो भवन आचार संहिता 2072 अनुसार हामीले पूर्ण पालना गरेका छौँ र बिल्डिङ कोडलाई फलोअप गर्दै पुराना घरहरूलाई बिल्डिङ कोड 2064 र अहिले पछि बन्ने बिल्डिङ कोड 2072लाई फलोअप गरेका छौँ। त्यसमा बिल्डिङ कोड 72 अनुसार कुनै पनि इन्जिनियरले मात्रै नक्सा बनाउन पाउँछ अनि चेक गरेर नक्सा पेस गर्छ। त्यस्तो इन्जिनियर हो कि उसले चाहिँ प्यान भ्याटमा दर्ता भएको हुनु पर्यो, अथवा प्यानमा चाहिँ जे प्यानमा लेखेको छ त्यो चाहिँ कुनै पनि अब आन्तरराष्ट्रिय कार्यालयमा दर्ता भएको हुन्छ, कर क्लियरेन्स गरेको हुनु पर्यो। कम्पनी रजिस्टर कार्यालयमा दर्ता छ भने कम्पनी अद्यावधिक गरेको हुनु पर्यो। कम्पनी दर्ता गर्दैमा अद्यावधिक हुँदैन, प्रत्येक वर्ष अद्यावधिक गरेको छ र कर तिरेको छ, त्यस्तो इन्जिनियरले पेस गरेको बिल्डिङ कोड फलो गरेको नक्सा छ भने हामी चाहिँ नक्सा पास गर्छौँ, निश्चित रकम लिन्छौँ। अहिले हाम्रो नगरपालिका हकमा नयाँ नक्साहरूको लागि प्रति स्क्वायर फिट 5 रुपियाँको दरले हामी कर लिने गरेका छौँ नक्सा पासको लागि, र निर्माण सम्पन्नको 1500 रुपियाँ लिने गरेका छौँ। हामीले यसरी चाहिँ नक्सालाई सहज गर्नलाई
यो सम्बन्धी जानकारी हामीले जनतामाझ तथा हाम्रा नगरवासीमा चाहिँ कसरी पुर्याउँदै आएका छौँ त?
अब नगरपालिकापछि विभिन्न सूचनाबाट, यी सूचना सम्प्रेषण गरेर, यी टेलिभिजन कार्यक्रमबाट अनि पत्रपत्रिकाबाट, रेडियोबाट, विभिन्न किसिमबाट हामी सूचना सम्प्रेषण पनि गरेका छौँ। वडा नागरिक मञ्चहरूबाट पनि हामी जानकारी गराइरहेका छौँ, राजनीतिक दलहरूलाई पनि जानकारी गराएका छौँ, संयुक्त वडाका सचिवहरूलाई पनि हामी जानकारी गराएका छौँ र यसरी जनतालाई सुसूचित गराउने हाम्रो चाहिँ अभियान जारी नै छ।
खास गरी सुशासन र पारदर्शितालाई प्रवर्धन गर्ने हकमा चाहिँ नगरपालिकाको कार्यालयले कुन कुन किसिमका रणनीतिहरू अवलम्बन गर्दै अगाडि बढिरहेको अवस्था छ त अहिले?
हाम्रो नगरपालिकाले सुशासन प्रवर्धन गर्नलाई अलिकन मैले बढी जोड दिएको छु, किनभने सुशासन र पारदर्शिता भनेको जिम्मेवारीको पहिलो अभियान पनि हो। त्यसकारण हामीले चाहिँ सुशासन पारदर्शिताको लागि हामी सार्वजनिक सुनाइ गऱ्यौँ। हामीले वर्षभरि के के काम गऱ्यौँ, के के काम गर्दैछौँ, होइन, यो के कस्तो भयो, त्यसको फिडब्याक लिने काम हामी सार्वजनिक सुनाइ गऱ्यौँ। त्यसपछि हामी योजनाहरूमा कस्तो भयो त, त्यसको प्रभावकारिता के छ, भनेर योजनाहरूलाई चाहिँ वार्षिक समीक्षा गऱ्यौँ र त्यो पनि मन्त्रालय स्तरमा पनि वार्षिक समीक्षा भइसक्यो अवस्था छ भने अर्कोतिर जनताले थाहा पाउनको लागि हामी चाहिँ नागरिक बडापत्रको व्यवस्था गरेका छौँ, जसमा नागरिक बडापत्रद्वारा जनताले कुन काम कोसँगबाट कति बेला लिने, कति रकम तिरेर लिने अथवा रकम तिर्नुपर्छ कि पर्दैन, त्यसको प्रत्यक्ष फाइदा बेफाइदा के छ आदि कुराहरू त्यसमा जानकारी लिनको लागि हामी सुशासन प्रवर्धनको लागि विशेष गरी नागरिक बडापत्रको व्यवस्था गरेका छौँ। त्यसै गरी बजेटहरू सार्वजनिक गर्नको लागि हामी प्रत्येक महिना बजेट सार्वजनिक पनि गरेका छौँ र पत्र पत्रिका, फेरि पनि टेलिभिजन अनि समाचार माध्यमलाई मैले बढावा दिएछु। त्यति मात्रै होइन, आफ्नो फेसबुकमा पनि आज डे टु डे के काम भयो भनेर जानकारी गराउने अभियान नै छ। र अझ मैले के पनि भनेको छु भने जनतालाई कुनै गुनासो भएमा नगर प्रमुखको नम्बर 9851250016 मा फोन गरेर गुनासो पनि राख्न सक्नुहुन्छ भनेर हामीले जानकारी पनि गराएका छौँ।
हामीले सुरुवातमा पनि भनेका छौँ कि बज्रबाराही नगरपालिका एउटा नवघोषित नगरपालिका, ललितपुर जिल्लाको एउटा नयाँ नगरपालिका हो। त्यसो त खास गरी नगरवासीको माग आवश्यकता चाहिँ के रहेको छ र नगरपालिकासँग गुनासो चाहिँ के रहेको छ त?
अब विशेष गरी नगरपालिका भइसकेपछि नगरपालिकाको अनुभूति जनतालाई दिलाउनुपर्छ, त्यो हाम्रो चाहिँ लक्ष्य पनि छ। र पहिलो कुरा समस्या हामी कहाँ जनताकामा यो चाहिँ भूकम्प पीडितलाई राहत बाँड्न सकेका छैनौँ। अब त्यो निश्चय छिटै नै हामी नेपाल सरकारको निर्णयअनुसार लाभग्राहीको सूचना प्रकाश भइसकेपछि सम्झौता गर्छौँ र यसमा दुविधा छैन। वास्तविक भूकम्प पीडितलाई हामीले अनुदान सम्झौता पहिलो किस्तामा हामी चाहिँ भूकम्प पीडितसँग 50,000 अनुदान सम्झौता पहिला जान्छ, डमी खाता खोलेको हुन्छ उनको लाभग्राहीको सूचना अनुसार, अनि हामी सम्झौता गरेर जिल्ला विकासमा पठाउँछौँ। जिल्ला विकासले ब्याङ्किङबाट उहाँहरूले रकम पाउनुहुन्छ। दोस्रो कुरा जनतालाई चाहिँ हामीले खानेपानी उपलब्ध गराउन सकेका छैनौँ। खानेपानी उपलब्ध त्यहाँको महत्त्वपूर्ण समस्या छ। त्यसको लागि खसीमारामा मूल पनि छ, त्यो मूललाई चाहिँ हामी डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्नलाई बजेट विनियोजन गरिसकेका छौँ। अब छिट्टै हामी 15 लाख विनियोजन गरेका छौँ, जनताले पनि थाहा पाउनुपर्छ। 15 लाख विनियोजन गरिसकेका छौँ। डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट तयार गरिसकेपछि हामी चाहिँ 2 वर्षभित्र जनताको घरमा खानेपानी पुर्याउने हाम्रो लक्ष्य छ।
जस्तो खानेपानीदेखि बाहेक जनताको पहुँचमा अरू भौतिक सुविधाहरू, भौतिक पूर्वाधारहरू पुर्याउनका लागि चाहिँ के के पहल भइरहेका छन्? जस्तै अब बाटोघाटो भयो होइन, पुल पुलेसा।
भौतिक निश्चय नै हामीलाई चाहिँ के छ भने अब चुनौती पनि छ बाटोघाटो गराउनलाई। अब नेपाल सरकारले त्यहाँ हाइवे पनि छ, कान्ति राजपथ छ, त्यसमा त्यो कान्ति राजपथको बाटो निर्माणाधीन छ भन्ने अब ठेक्का सम्झौता भएर अगाडि बढेको अवस्था छ भने अर्को कुरो भित्र हामीले जिएलडीको बाटोमा पनि चाहिँ अगाडि बढ्दैछ। त्यसको अलावा हामीले आफ्नो चाहिँ यो नगरपालिका कोरिडोर भित्रको चाहिँ रिङ रोडको कन्सेप्टमा हामीले 92,16,000 रुपियाँ अहिले यो वर्ष बजेट छुट्याएका छौँ र त्यो कोरिडोर मतलब घुम्ती सडक बनाउने कार्यक्रम हाम्रो छ। त्यसै गरी त्यहाँ एकदम विकासका सम्भावनाहरू भएका ठाउँमा हामीले चाहिँ त्यसलाई बाहिर निकाल्न सकेका छैनौँ, मिडियाबाट पनि प्रचार प्रसार गर्न सकेका छैनौँ, जनतालाई पनि बुझाउन सकेका छैनौँ। कमसेकम हामीले ठुलो योजना त्यहाँ लान सक्यौँ भने त्यस क्षेत्रको विकास हुन सक्छ। अहिले जस्तै धार्मिक पर्यटन विकास गर्न सकिन्छ। त्यहाँ नेवार संस्कृति र तामाङ संस्कृतिको पनि एकदम महत्त्वपूर्ण योगदान छ। त्यहाँ चाहिँ एकदम संस्कृति प्रबल छ। जस्तै हामीले अहिले धार्मिक पर्यटकको रूपमा माथि सन्तानेश्वर मन्दिर, बज्रबाराही मन्दिर हुँदै तिलेश्वर धामसम्म गएर टिका भैरव मन्दिर हुँदै फेरि यतापट्टि नेवारी बस्तीमा आइसकेपछि एउटा नेवारी होमस्टे सञ्चालन गर्न सक्छौँ, तामाङ होमस्टे सञ्चालन गर्न सक्छौँ, तामाङबाट तामाङ सेलोको नाच देखाउन सक्छौँ भने नेवारीमा चाहिँ हाकु पटासी जस्ता कल्चरहरूको सो गर्न सक्छौँ। यति सम्भावित क्षेत्र छ, यति चाहिँ फ्रुटफुल एरिया छ, तर हामीले चाहिँ सम्भावनाहरू केही कुरा अभाव, बजेटको अभाव हो। बजेटको अभाव हामीलाई छ नै र बजेट प्राप्त भएमा हामीले त्यहाँ थुप्रै सम्भावना, विकासका सम्भावनाहरू छन्। र कसैले 1 अरब दिन्छु के के काम गर्न सक्छस् भन्यो भने मैले 1 घन्टामा त्यसको फेरि पुरै डाटा बताउन सक्ने अवस्था छ। र भनेपछि त्यहाँको समस्या बाटो, खानेपानी, अब बिजुली पनि अब लोड सेडिङ भइरहन्छ, हामी सोलर सिस्टममा जान सक्छौँ। यस्ता
जस्तो अहिले धेरै नगरपालिकाहरूले चाहिँ पछिल्लो समय सडक सौर्यबत्ती जडान कार्यलाई पनि निकै तीव्रताका साथ अगाडि बढाइरहेको अवस्था छ।
निश्चय नै
खास गरी बज्रबाराही नगरपालिकामा के छ, हामीले सडक सौर्यबत्ती जडान कार्यलाई कसरी निरन्तर रूपमा अगाडि बढाएका छौँ अथवा के छ हाम्रो प्रयास?
नेपाल सरकारले सौर्यबत्तीको लागि चाहिँ जोड दिएको थियो र विभिन्न मिडियाबाट, टेलिभिजन, पत्रपत्रिका सबै व्यापक एक महिनासम्म प्रचार प्रसार गर्यो। गत चैतमा 2072 चैतमा चाहिँ व्यापक प्रचार प्रसार पनि गर्यो, तर म त्यहाँ गइसकेको अवस्था थिएन।
जनताले थाहा नपाएको भन्नुपर्छ। त्यसकारण कसैको माग दाबी नपरेको हुनाले नेपाल सरकारबाट बजेट विनियोजन भएर त्यहाँ गएन। सौर्य ऊर्जाको सन्दर्भमा अहिले कुनै पनि बजेट विनियोजन भएको छैन र हामी बजेट विनियोजन भएमा काम गर्न तयार छौँ।
खास गरी यस बज्रबाराही नगरपालिका घोषणा भएको एक वर्ष पुरा भइसकेको छ।
हो,
यो बीचमा नगरपालिकाले गरेका उल्लेखनीय कार्यहरू, सुधारका कार्यहरू के के हुन् छोटोमा बताइदिनु न।
एकदमै चाहिँ यो सुधारका कार्यहरूमा हामीले चाहिँ बिल्डिङ कोडलाई पहिला इन्जिनियरै थिएन, हामी इन्जिनियर भर्ना गऱ्यौँ र बिल्डिङ कोडलाई पूर्ण रूपमा पालना गरेका छौँ र बिल्डिङ कोड अनुसार भवन आचार संहिता पालन फलोअप गरेर बिल्डिङ नक्सा पास गर्ने गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा त्यहाँका सम्भावनाहरू जस्तै रिङ रोडको कन्सेप्टको कुरा भयो। अब हामीले खानेपानीको समस्या रहेछ, त्यसलाई डिपिआर तयार गर्ने कुराहरू भए। बाटोको चाहिँ अवस्था एकदम नाजुक छ, यसलाई बाटोलाई चाहिँ हामी कहाँ पैसा पनि छैन, त्यो बाटोलाई चाहिँ मर्मत सुधार गर्ने कसरी जाने हामी योजना बनाइरहेका छौँ भने हामी एकीकृत सम्पत्ति कर लगायौँ र साथसाथै जनतालाई अझै चाहिँ व्यापक रूपमा प्रचार प्रसार र बुझाउन सकेको अवस्था छैन, किनकि हामी कहाँ जनशक्तिको अभाव छ। जनशक्तिको साथसाथै हामी
भन्नाले कर्मचारीहरूको पदपूर्ति चाहिँ अझै भइसकेको छैन नगरपालिकामा।
छैन, हामी कहाँ चाहिँ टोटल
के कारणले चाहिँ कर्मचारीहरूको पदपूर्ति रोकियो त?
पहिलो कुरो त बजेटको अभाव पनि हो र हामी कहाँ आन्तरिक आय कमी छ, कम भएको छ। हामी एकीकृत सम्पत्ति कर पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। अब प्रचार प्रसार गर्दै त्यसमा चाहिँ करको दायराभित्र ल्याउने जमर्को गरिरहेका छौँ भने अर्को कुरा कर्मचारीहरू हामी 46 जना दरबन्दीमा 12-13 जना मात्रै कर्मचारी छ। ती सबैले हामी 17वटा वडा कार्यालयहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। 17वटा वडा कार्यालय हामी सञ्चालन गर्न नसकेर हामी 4वटा संयुक्त वडा कार्यालयबाट जनतालाई सेवा प्रवाह गरेका छौँ भने वडा नागरिक मञ्चहरूलाई पनि हामी पूर्ण रूपमा तालिम प्राप्त गराउन सकेका छैनौँ र हामीले कार्यक्रम राखेका छौँ। अब वडा नागरिक मञ्चलाई तालिम प्राप्त गराउने अनि क्षमता अभिवृद्धि गर्ने हामी अहिले चाहिँ उल्लेखनीय काम भनेको कमसेकम वडा नागरिक मञ्चको गठन भयो, त्यसपछि हामी विपद व्यवस्थापन समिति भयो, शान्ति समिति भयो आदि कुराहरू हामी गठन गरिसकेका छौँ। अब फङ्सनरिजहरूमा हामी जुन अर्गानोग्रामहरू हुन्छन्, हामी हाम्रा चाहिँ जुन अर्गानहरू हुन्छन्, अङ्गहरू हुन्छन्, त्यसको हामी तयार गरेका छौँ। अब हामी रन गर्न बाँकी छ।
विशेष त सामाजिक विकासको पाटोमा चाहिँ हामीले कसरी काम गरिरहेको अवस्था छ, यो सम्बन्धमा केही प्रश्न पारिदिनु न आज।
अब सामाजिक विकास भनेको तपाईँले हामी सामाजिक सुरक्षाकादेखि लिएर समाजको चाहिँ हित हुने कामका विषयहरू हामी अगाडि लानुपर्छ। अब महिला, आदिवासी, जनजाति सबैलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई लक्षित क्षेत्र अन्तर्गत कार्यक्रम छुट्याएका छौँ। त्यसको कार्यक्रमबाट हामीले चाहिँ अलिकन उपलब्धिमूलक कार्यक्रम गर्न चाहिँ हामी खोजिरहेका छौँ।
जस्तो यहाँले पनि उठान गरिहाल्नुभयो लक्षित वर्गको कार्यक्रम भन्ने बित्तिकै मलाई भन्न मन लाग्छ कि धेरै जसो स्थानीय निकायमा लक्षित वर्गका कार्यक्रमहरू चाहिँ त्यति प्रभावकारी नभएको भन्ने एक किसिमको जनगुनासो पनि रहेको छ। खास गरी कुनै पनि जिल्ला विकास समिति, नगरपालिका तथा गाउँ विकास समितिले चाहिँ कुल बजेटको झन्डै 35% बजेट नै छुट्याएर लक्षित वर्गका कार्यक्रमहरू हरेक वर्ष सञ्चालन गर्ने गर्छन्, तर यी कार्यक्रम त्यति प्रतिफलमुखी नभएको गुनासो पनि छ नि, के भन्नुहुन्छ?
हो, तर नेपाल सरकारले लिएको जुन अभिलाषा हो, लक्षित वर्गलाई चाहिँ हामीले बजेट छुट्याएर तिनीहरूको क्षमता अभिवृद्धि गर्ने, त्यसपछि लक्षित वर्गलाई मूल प्रवाहीकरणमा लिने र तिनीहरूले आवश्यकता अनुसार देशको विकास गर्ने हो। तर यहाँले भने जस्तै लक्षित वर्गमा जति बजेट छुट्टिएको छ, जति आशा गरेको छ, त्यति उपलब्धि हुन सकेको छैन। त्यसमा म सहमत छु, किनभने लक्षित वर्ग कनिका छरे जस्तै छरिएको छ, तर चाहिँ त्यसलाई उपलब्धि छैन। हामीले यसलाई के के गर्नुपर्छ त ठोस काम लानु पर्यो। जस्तै महिलाको लागि बजेट छुट्टेछ भने त्यो तालिम सालिम साना कुराहरू दिएर मात्रै हुँदैन, एउटा ठोस काम गर्नु पर्यो। महिला लक्षित एउटा चाहिँ कार्यक्रम कस्तो हुनसक्छ, महिलाहरूलाई क्षमता अभिवृद्धि, जस्तै हामीले महिलाको कार्यक्रम गऱ्यौँ, एउटा लोकसेवाको तयारी कक्षा गऱ्यौँ भने त्यसबाट कतिजना हामी लोकसेवाबाट पास भए त, त्यहाँ जागिर कति खाए त भन्ने तिनीहरू त्यसपछि हामी ध्यान दिनुपर्छ। हामी एनालाइसिस गरेर त्यो एसेसमेन्ट गरेका छैनौँ। एसेसमेन्ट गर्नु जरुरी छ। त्यसकारण लक्षित कार्यक्रम उपलब्धिमूलक छँदै छैन भन्ने त होइन, त्यसको एकदम लक्ष्य ठुलो छ, तर चाहिँ जुन लक्ष्य अनुरूप कार्यान्वयन हुन सकेको छैन।
भन्नाले महत्त्वाकांक्षा नै धेरै भयो।
धेरै भयो। साना साना टुक्रे टुक्रे योजनाहरू हुने, त्यसमा बाँड्नै पर्ने र त्यो कार्यक्रम जस्तै एउटा सोलर बत्ती महिलाले चाहिँ बनाएको एउटा उपभोक्ता समितिले खानेपानी किन नबनाउने? अब बिजुली चाहिँ एउटा समस्या छ कुनै ठाउँमा चाहिँ एउटा त्यो टोलमा महिलाको चाहिँ बजेटबाट बिजुली बत्ती किन नबाल्ने?
होइन, हार्डवेयरको काम गर्नु पऱ्यो। त्यहाँ के छ भने लक्षित कार्यक्रमबाट केवल सफ्टवेयरको काम मात्रै भनिएको छ। त्यस कारण हामीले हार्डवेयरको काममा पनि जोड दिने कि भन्ने चाहिँ अब नेपाल सरकारले कमसेकम निर्देशिकाहरूलाई परिमार्जन गरेर व्यवस्थित गर्न सक्यो भने अझै राम्रो हुनसक्छ।
अर्कोतर्फ खास गरी स्थानीय निकायमा एक किसिमको गुनासो पनि आउने गर्छ जनताहरूको। स्थानीय निकायमा चाहिँ हामीले सूचना माग्दाखेरि सूचना सही तवरले सम्बन्धित व्यक्तिबाट सूचना नदिएको अवस्था छ, किनकि हामीसँग सूचनाको हक सम्बन्धी ऐन 2064 छ, नियमावली छ 2066, तर पनि हामीले सरकारी निकायबाटै सही सूचना चाहिँ हामीले मागेको समयमा चाहिँ सूचना उपलब्ध हुन सकिरहेको छैन भनेर गुनासो पनि आउँछ। तर यसलाई गुनासो कम गर्नका लागि चाहिँ बज्रबाराही नगरपालिकाले कसरी जनतामा सूचना प्रवाह गर्दै आइरहेको छ त?
हामीले अघि नै पनि मैले भनिसकेँ, यो सूचना प्रवाहको लागि हामी दावाका साथ भन्छौँ, कुनै पनि सूचना चाहियो भने म दिन तयार छु र म मेरो अनुपस्थितिमा त्यहाँ चाहिँ अब अर्को वरिष्ठ अधिकृत हुनुहुन्छ, उहाँ अधिकृतहरूले चाहिँ सूचना दिनुहुन्छ। हामी एकदम सरलीकरण गरेका छौँ, सूचनालाई पारदर्शिता बनाउने हामी कोसिस गरिरहेका छौँ। यसलाई सुशासन प्रवर्धन गर्नुको लागि नागरिक बडापत्र, हामी बजेट सार्वजनिकरण, हामीले गरेका काम कारबाहीहरू एकदम पारदर्शी ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ। अब मैले भने नि, एउटा चाहिँ बजेटलाई हामी यसरी व्याख्या गरेका छौँ, 92,16,000 को हामी रिङ रोड बाटो बनाउँदैछौँ। अब यो पनि सार्वजनिकरण हो, यो सुशासन प्रवर्धन हो, सूचना यो पनि सूचना हो। त्यसकारण हामीले महिनाभरिमा बजेट कति खर्च हुन्छ, 12 जना कर्मचारीले कति तलब खान्छ,
हामीले जस्तै गुनासो सुन्ने व्यक्ति अथवा सूचना अधिकारी भनेर तोकेरै राखेको अवस्था छ।
एकदम तोकेर हामी नोडल अफिसर, हामी गुनासो सुन्ने अधिकारी, सबै चाहिने व्यवस्था सूचना अधिकारी भनेर तोकिसकेको अवस्था छ। र त्यसमा पनि चित्त बुझेन भने मैले भने नगर प्रमुखको, नगरपालिका कार्यकारी अधिकृतको नम्बर 9851250016मा पनि यहाँहरूले गुनासो राख्न सक्नुहुन्छ भनेर भनेको छु। अब सूचनाको लागि चाहिँ हामी कम्प्रोमाइज के अरे कन्जुसाइ गर्दैनौँ। एकदम पत्र पत्रिका, टेलिभिजन, विभिन्न सञ्चार माध्यममा हामी चाहिँ एकदम अगाडि बढाउँछौँ, जसले गर्दा हामीलाई हाम्रो उत्तरदायित्व बढाउँछ र हामी जिम्मेवारी पनि हुन्छ। मेरै पनि चाहिँ गल्ती कमजोरी छ भने सूचना सम्प्रेषण गरेर म अझै सचिने अवसर पाउन सक्छु, तर सूचना लुकायो भने के हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ, करप्सन हुन्छ। त्यो भ्रष्टाचार निर्मूल पार्नु हाम्रो अभियान हो।
एकदमै राम्रो सन्देश प्रवाह गर्नुभयो यहाँले।
यो चाहिँ टेलिभिजन मार्फत मात्रै होइन कि म व्यवहारमा पनि कार्यान्वयन गरिसकेको छु। धेरैचोटि यहाँ टेलिभिजनमा पनि मैले भनेको छु र पत्र पत्रिकाबाट पनि हामीले बजेट सार्वजनिक गरेका छौँ। अब प्रत्येक महिना हामी बजेट सार्वजनिकरण गर्छौँ। अझ हामीलाई सुझाव के आएको छन्, प्रत्येक वार्ड वार्डमा पठाइदिनुहोस् भन्नुभएको छ, हामी प्रत्येक वार्डमा पठाउँछौँ र पत्रकार मित्रहरूले चाहेको चाहिँ सूचनाहरू अब पित्त पत्रकारिता गर्नु भएन, उहाँहरूले नगरपालिकाको लागि, हितको लागि, जनताको हितको लागि चाहेको सूचना हामीलाई कुनै पनि चाहिँ समयमा उपलब्ध गराउन तयार छौँ।
खुसी लाग्यो यो कुरा सुनेर। अब अर्को प्रसङ्ग, जस्तो स्थानीय निकाय विगत लामो समयदेखि जनप्रतिनिधिविहीन बन्दै आएको सन्दर्भमा धेरै स्थानीय निकायहरूमा चाहिँ अब सही रूपमा आफ्ना योजना, त्यसपछि आएर सञ्चालन भइरहेका योजना कार्यक्रमहरूको लागि निरन्तरता दिन, अनुगमन गर्न पनि समस्या भइरहेको सम्बन्धित स्थानीय निकायका कर्मचारीहरूको गुनासो पनि रहेको छ। त्यसो त बज्रबाराही नगरपालिकामा के छ, योजना कार्यक्रमहरू तर्जुमा गर्ने गराउने क्रममा चाहिँ त्यहाँ रहनुभएका स्थानीय राजनैतिक दलहरूको समन्वय, सहभागिता र उहाँहरूको सहयोग चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
मैले चाहिँ अब यो धेरै दलहरूलाई भन्यो भने फुर्काए जस्तो हुनसक्छ। वास्तवमा विकासमा हाम्रो राजनीतिक दलहरू एक हुनुहुन्छ। राजनीतिक दल मात्रै होइन, वडा नागरिक मञ्चहरूमा पनि केही राजनीतिक चाहिँ आस्था त हुन्छ। सबै विकासमा एक, हामी त्यहाँ चाहिँ विकासको एक चाहिँ उहाँको छ। जस्तै दलहरूले चाहिँ मेरो क्षेत्रमा अलिकति बजेट पार्नु पर्यो, मेरो फलाना योजना चाहियो, त्यसमा म सहमत छैन। हामीलाई वास्तविक आवश्यकता के हो, त्यो वास्तविक आवश्यकतालाई हामीले चाहिँ पहिचान गरेर यो आवश्यकता छ, यहाँ बजेट विनियोजन गरौँ भनौँ, त्यो राजनीति एकमत हुन्छ। हामी राजनीतिक सल्लाह लिएर निर्णय गर्छौँ र बजेटमा चाहिँ हामीले देखाइसकेपछि पारदर्शी ढङ्गले हामी बजेट विनियोजन गर्छौँ। त्यसपछि राजनीति त्यसमा चाहिँ लाञ्छना छैन। तर हामी अब गुनासो आइरहन्छ, आक्षेप आइरहन्छ नि, तर गुनासो मिनिमाइज गर्नको लागि के गर्नु पऱ्यो भने हामी त्यही हो, पारदर्शिता, सुशासन प्रवर्धन, सूचना सम्प्रेषण गर्नु पऱ्यो। त्यसकारण दलहरूमा हामी विकासमा एक रहेको हाम्रो बज्रबाराही नगरपालिकामा सबै दल विकासमा विकासप्रेमी हुनुहुन्छ। किनभने त्यो एउटा भर्खर गाउँ विकास समितिबाट नगरपालिका बनेको छ। नगरपालिकामा कसरी विकास गर्ने भन्ने कुरा उहाँहरूको पनि चासोको विषय छ। अब नेपाल सरकारले निकट भविष्यमा पुनः स्थानीय पुनर्संरचना चाहिँ गरिसकेपछि चुनाव गर्दैछ। अब त्यसमा पनि दलहरूले आफ्नो चाहिँ क्षेत्रको विकास होला उहाँहरूको सोच, तर नगरपालिकामा विकासमा हस्तक्षेप छैन।
अहिले पछिल्लो समयमा धेरै नगरपालिकाहरूले चाहिँ बाल मैत्री स्थानीय शासन कार्यक्रम भयो, त्यसै गरी वातावरण मैत्री स्थानीय शासन कार्यक्रमलाई चाहिँ निकै प्रभावकारी ढङ्गमा अगाडि बढाइरहेको अवस्था हामी पाउन सक्छौँ। बज्रबाराही नगरपालिकाले चाहिँ के गरिरहेछ, यो दुई कार्यक्रमहरूलाई चाहिँ कसरी अगाडि बढाइरहेको अवस्था छ?
दुईटै कार्यक्रमलाई हामीले चाहिँ विभिन्न सामाजिक परिचालकहरूदेखि लिएर चाहिँ समूहहरूलाई पनि सञ्चालन गरेर अझै यो भूकम्प प्रभावित चाहिँ नगरपालिका भएको हुनाले विभिन्न कार्यक्रम ल्याउनलाई जस्तै जाइका, युएनडिपी, मेडे प्रोग्राम ल्याउँछु भनेर छ। जाइकाले पनि चाहिँ तपाईँको हामी तितेपाती कार्यक्रम बनाएर ल्याएर चाहिँ प्रयोग गरेर महिलाहरूको इन्हान्स गर्ने गरेका छौँ। बालबालिकामा सिएफआइएलजी कार्यक्रम चाहिँ लन्च गरेर अगाडि बढ्छौँ भनेर भनिरहेछ। हामी धेरै किसिमको बाल मैत्री कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसमा छुट्याएको बजेटले बालबालिकालाई पुरस्कृत गर्ने अनि चाहिँ बालबालिकालाई इन्हान्स गर्ने, कमसेकम विद्यालय स्तरमा गर्ने कि अब त्यो छलफलको क्रममा पनि छ र योजना पनि बनाइसकेको छौँ र प्लस अझै त्यसलाई उपलब्धिमूलक बनाउनलाई के गर्ने भनेर हामी चाहिँ छलफल पनि अगाडि बढाइरहेका छौँ। दोहोरो पार्ट छ हाम्रो, एउटा योजना पनि कार्यान्वयन गर्दै जाने, अर्को छलफललाई पनि लैजाने, दोहोरो चाहिँ हामी कहाँ सिस्टम छ। र एउटा गर्दै जाने के हुन्छ फिडब्याक हेरौँ भन्ने छैन हामी कहाँ। अब गर्दै जाने भन्दै भनाइ छ नि डिस्ट्रोय एन्ड डेभलपमेन्ट, केही चाहिँ त्यो डिस्ट्रोय नगरिकन डेभलपमेन्ट हुन्न। त्यसकारण हामी डिस्ट्रोय गर्ने, डिस्ट्रोय मतलब चाहिँ त्यसलाई खतरायुक्त चिजहरूलाई हटाउने, नराम्रो चिजलाई हटाउने, राम्रो चिजलाई बनाउँदै जाने हाम्रो लक्ष्य हो। त्यसकारण बालमैत्री शासन, वातावरण मैत्री शासन चाहिँ हाम्रो चाहिँ अभियान नै छ।
अर्कोतर्फ जस्तो सन् 2017 सम्ममा सिङ्गो नेपाललाई नै खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने नेपाल सरकारको एउटा सहस्राब्दी विकासको लक्ष्य अन्तर्गत यो पनि पर्दछ। त्यही अनुरूप अहिले थुप्रै वडाहरू, गाविसहरू, नगरपालिकाहरू, जिल्ला विकास समितिहरूले चाहिँ ओडिएफ घोषणा गरिरहेको अवस्था पनि हामी पाउन सक्छौँ। यो चाहिँ एउटा अभियानकै रूपमा अगाडि बढिरहेको अवस्था छ। अहिले बज्रबाराहीको हकमा कुरा गर्दा के छ अहिलेसम्मको उपलब्धि, प्रगति के के भइरहेको छन् सरसफाइतर्फ?
अब सरसफाइतर्फ हामी चाहिँ थर्ड पार्टीसँग हामी सरसफाइको व्यवस्थापन अगाडि चाहिँ बढाएका छौँ, एउटा पार्टीलाई चाहिँ जिम्मा दिएको छौँ, पार्टी भन्नाले एउटा गैर सरकारी संस्थालाई। त्यसै गरी हामी ओडिएफ घोषणा गर्नको लागि पहिला विगत वर्षमा चाहिँ यो लेले अनि चाहिँ थेचो र झरुवा राशि भन्ने तीनवटा साबिकका तीनवटा गाविसमा त ओडिएफ भइसकेको थियो, चापागाउँमा भएको थिएन। तर अहिले भूकम्पपछि फेरि सबैमा डाटा लिनुपर्ने अवस्था भएको हुनाले हामी डाटा सङ्कलन गर्ने काम युम्स भन्ने संस्था सहरी शासन चाहिँ एउटा एनजिओ थ्रु हामी चाहिँ कोअर्डिनेसन गरेर डाटा सङ्कलन गरिरहेका छौँ। र डाटा सङ्कलन भइसकेपछि कति आवश्यकता छ त हामी कहाँ प्रत्येक घरमा टोयलेट कति आवश्यक छ त्यसलाई पहिला ओरिएन्टेसन गर्छौँ र हामी सन् 2016सम्ममा, 16को अन्त्यसम्ममा ओडिएफ डिक्लेयर गर्ने हाम्रो लक्ष्य छ।
अब अन्त्यमा खास गरी बज्रबाराही नगरपालिकाले आगामी दिनमा आफूलाई समुन्नत, विकसित र एउटा राम्रो नगरपालिका भएको रूपमा आफूलाई उभ्याउनको लागि चाहिँ के कस्ता खालका योजना, रणनीतिहरू अथवा गुरु योजना चाहिँ बनाएर अगाडि बढिरहेको अवस्था छ त अहिले?
मैले भन्नुपर्दा चाहिँ अब बज्रबाराही नगरपालिका विकासको सम्भावना भएको र आय स्रोतमा अत्यन्तै धनी हो, तर हामी आय स्रोतलाई त्यसलाई म्यानेजमेन्ट गर्न सकेका छैनौँ। जस्तै त्यहाँ इँटा उद्योगहरू छ, खानी उद्योग छ, खजुरी उद्योगहरू छ, पस्मिना उद्योग छ, धेरै उद्योगहरू छन्, तर त्यसलाई चाहिँ हामी इन्टिग्रेटेड डेभलपमेन्ट गर्न सकेका छैनौँ भने अर्को कुरा हामी कहाँ एमटिएमपी अथवा नगर सडक गुरु योजना हामी बनाउन सकेका छैनौँ। अहिले चाहिँ हामीलाई बजेट विनियोजन भएको छ, नगर सडक गुरु योजना बनाउँछौँ हामी। अब नगर प्रोफाइल पनि तयार गर्दैछौँ। त्यसपछि हामी त्यसलाई योजना बनाएर यो धार्मिक पर्यटकको रूपमा विकास गर्ने, नगरको चाहिँ पहिलो हाम्रो एक खेती एक नगर उत्पादन भन्ने जुन अभियान छ त्यस कारण हामी च्याउ खेतीलाई यहाँ प्रवर्धन गरेका छौँ। त्यस्तै यो मिक्सअप खालको नगरपालिका छ। मिक्सअप भन्नाले आदिवासी जनजाति पनि भएको, बाहुन छेत्री भएको, यहाँका चाहिँ हरियाली डाँडाकाँडा भएको, वन जङ्गल भएको प्रशस्तै हामी कहाँ चाहिँ हेर्नुहोस् कति भने 2233 कित्ता जमिनमा 18,032 रोपनी जग्गा सार्वजनिक जग्गा छ। त्यसलाई चाहिँ त्यो सार्वजनिक जग्गाको संरक्षण गर्ने र त्यहाँ खेर गएको जमिनलाई हामी चाहिँ तितेपाती जस्तै युएनडिपीले अथवा जाइकाले हामीलाई चाहिँ खेर गएको जमिनलाई तितेपाती रोपेर त्यसको चाहिँ आम्दानीबाट अलि उपलब्धिमूलक गराउने, अब त्यहाँ भएको चाहिँ नि विभिन्न खेर गएका सामानहरूलाई उपलब्ध गराउने, प्रत्येक घरको चाहिँ रेकर्ड राखेर घर भाडाहरूको चाहिँ कति छ त्यसलाई करको दायरामा हामी चाहिँ करको दायरामा ल्याउने र हामी एकीकृत सम्पत्ति कर लाएर जुन जुन वडाबाट हामी एकीकृत सम्पत्ति पैसा उठ्छ त्यो त्यही वडालाई मात्रै खर्च गर्ने, नगरपालिकाले खर्च नगर्ने, ताकि त्यो त्यहाँको वडा नागरिक मञ्च त्यहाँका जनताले चाहिँ त्यो महसुस गर्न पाऊँ कि नगरपालिका भनेर। यस्तो किसिमको हाम्रो अभियान छ।
त्यहाँको प्रचुर सम्भावनाहरूबाट चाहिँ प्रतिफल लिँदै जनतालाई थप सेवा सुविधा दिने यहाँहरूको लक्ष्य रहेको छ।
लक्ष्य छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
टिभी टुडेबाट यहाँ चाहिँ बज्रबाराही नगरपालिकाको गतिविधि बारेमा जनतालाई सुसूचित पारिदिने र जुन अभियान यहाँले चाहिँ लिनुभएको छ, यो टिभी टुडेको परिवारलाई बज्रबाराही नगरपालिका तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अझै यसको प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बज्रबाराही नगरपालिकाका कार्यकारी अधिकृत टेकराज पन्थी। उहाँसँग हामीले विशेष त बज्रबाराही नगरपालिकाका विविध गतिविधि र पछिल्ला क्रियाकलापहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्यौं। उहाँसँग गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।